नमस्कार, म डाक्टर सृष्टि भट्टराई, आयुर्वेद चिकित्सक। म यस परोपकार आयुर्वेद अस्पतालको आयुर्वेद चिकित्सक हुँ। आज म तपाईँहरूमा यो अहिले मौसम परिवर्तन भइरहेको बेलामा हामीहरूलाई के के रोग देखा पर्छ, के के लक्षण देखा पर्छ त्यसको बारेमा चाहिँ केही बताउन गइरहेको छु। अब अहिलेको मौसम भनेको हाम्रो गर्मी महिनाबाट जाडो महिनामा लागिरहेको छ हैन। अनि त्यही भएर आयुर्वेदको अनुसार ऋतुसन्धि चलिरहेको छ, त्यसमा चाहिँ शरद ऋतुबाट हेमन्त ऋतुमा गइरहेको छ। अनि त्यसले गर्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि हाम्रो शरीरले चाहिँ चिसो चिजलाई चाहिँ एडप्ट गर्न खोजिरहेको छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ चिसो चिजहरूबाट चाहिँ आफू जोगिनु पर्यो। अनि त्यसमा चाहिँ अब हाम्रो सिजनल चेन्ज हुँदाखेरि हामीलाई बढी हुने भनेको चाहिँ रुवाखोकी बढी लाग्ने, अनि त्यसपछि ज्वरो बढी आउने, अनि हातखुट्टा दुख्ने, ज्वरो आएको जस्तो हुने, शरीर एकदमै कमजोर भएको जस्तो खालको लक्षण देखा परिरहेको छ। अनि त्यसमा हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामीले सकभर चाहिँ घरेलु उपायहरूबाट नै आफू निको हुने तरिका अपनाउनु पर्छ। त्यसमा के गर्ने भन्दाखेरि तातो पानीहरू बढी खाने, त्यसमा सुकमेलहरू ज्वानो मिसाएर खाने बिहान खाली पेटमा। अनि त्यसपछि अर्को भनेको चाहिँ अलिकति बाक्लो कपडाहरू लगाउने। अनि त्यसपछि हामीले अब सकभर गर्ने भनेको चिसो चिजबाट जोगिने खालको के उपायहरू छन् तिनीहरू चाहिँ अपनाउनु पर्यो। अनि आयुर्वेद अनुसार चाहिँ हामीले के गर्ने भन्दाखेरि बेलुका चाहिँ मनतातो तेलले शरीरमा मालिस गर्ने, त्यो गर्दाखेरि पनि हामीलाई चिसो रोगबाट चाहिँ अलिकति जोगिन्छ। अनि त्यसपछि अरू भनेको चाहिँ हाम्रो आयुर्वेदिक तरिकाका औषधिहरू, अब रुगाखोकी लागिरहेको छन् भनेपछि त्यही अनुसारको औषधिहरू चाहिँ खानुपर्छ। अलिकति रहन सहनमा चाहिँ ध्यान दिनु पर्यो।